कति दिन गाडीमै सुत्यौँ, कति दिन बाटोमा पनि सुतेको छौँ।
त्यो त छ, तर
जाँदा सहयोग गरिदिनुहोस् भन्दा तिमीहरू यो पैसा के गर्छौ, न दिँदैनौ कि तिमीहरू नै पो खान्छौ कि भन्ने कुरा गर्छन्। र म
तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद सबैलाई,
हामी जसरी पनि मृगौला पीडित चाहिँ कृष्णबहादुर सेढाईलाई बचाउँछौँ भन्ने अभियानमा छौँ।
मूल नाराको साथ मृगौला पीडित बचाउ अभियानमा आज हामी सुरुङ्गामा हजुरहरूकै गाउँठाउँमा उपस्थिति भएको छौँ। ज्वालामुखी गाउँपालिका 3 धादिङका कृष्णबहादुर सेढाईको मृगौला काम नगरेको विगत 5 वर्षदेखि राष्ट्रिय मृगौला उपचार केन्द्र झापाखेलमा उहाँको उपचार भइरहेको छ।
स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा।
धन्यवाद।
धन्यवाद हजुर।
धन्यवाद हजुर।
नमस्कार।
नमस्कार।
अनि तपाईँहरू अहिले यो मृगौला पीडित बचाउ अभियानमा हिँडिराख्नु भइरहेछ होइन, तपाईँहरू पूर्वदेखि पश्चिमसम्म कहाँसम्मको यात्रा गर्दै हुनुहुन्छ त?
हामीले चाहिँ यो मृगौला पीडित हुनुहुन्छ कृष्णबहादुर सेढाई, उहाँ चाहिँ धादिङका हुनुहुन्छ। उहाँको भान्जी हुनुहुन्छ यहाँ रश्मि आचार्य भन्ने आचार्य उहाँ हुनुहुन्छ। अनि उहाँ पनि अहिले आउनुभएको छ, उहाँ पनि कलाकारै हुनुहुन्छ। त्यो कलाकार भएकै नाताले गर्दा हामी पूर्वको कलाकारले पनि हाम्रो आफ्नो क्षेत्रमा पूर्वाञ्चलभरि चाहिँ हामीले प्रोग्राम फिदिममा गयौँ, हामी फिदिममा कार्यक्रम गऱ्यौँ, त्यसपछि राँके गऱ्यौँ, इलाम गऱ्यौँ, विभिन्न ठाउँमा गर्दै गर्दै हामी अहिले यहाँ सुरुङ्गासम्म आइसकेका छौँ। सुरुङ्गामा छौँ। आज चाहिँ हामीसँग जीवन भाइ हुनुहुन्छ अनि हाम्रो आशिष भाइ हुनुहुन्छ। हाम्रो यो टिमले सबैतिर चाहिँ जाँदै कार्यक्रम गर्दै, सांस्कृतिक कार्यक्रम गर्दै, कार्यक्रम देखाउँदै, नाचगान कार्यक्रम देखाएर मान्छेहरू त्यहाँ भेला हुनुहुन्छ। उहाँहरूले कार्यक्रम मन पराएर स्वेच्छाले कति दिनुहुन्छ, सहयोग गर्नुहुन्छ। हाम्रो जुन पेटिका हुन्छ त्यसमा सहयोग उहाँहरूले जति गर्नुहुन्छ त्यो सहयोग रकम चाहिँ हामीले त्यही चाहिँ उठाएर हामी पीडित चाहिँ कृष्णबहादुर सेढाईलाई हामीले बुझाउने हाम्रो टार्गेट छ। त्यो भएर हामीले कार्यक्रम गरी पनि रहेछौँ। 4-5 दिन भयो हामी हिँडेको, गरि नै रहेछौँ। अब त्यो भएर हाम्रो यो अन्तिममा हामीले चाहिँ एउटा सानो कार्यक्रम राखेर हाम्रो अग्रज, हाम्रो दाईहरू, कलाकार दाईहरू हुनुहुन्छ, यो समाजसेवा गरिराख्ने दाईहरूलाई, उहाँहरूलाई पनि एउटा सम्मान कार्यक्रम सहित चाहिँ यो रकम चाहिँ हस्तान्तरण गर्ने एउटा कार्यक्रम गरौँ भन्ने हाम्रो सोचाइ छ। त्यसमा अब धेरै नै सहयोगी मनहरू हुनुहुन्छ पूर्वमा, उहाँहरूले सहयोग गरिदिइराख्नु भएको छ मृगौला पीडितको लागि चाहिँ। हामीले थोरै गर्दाखेरि कसैको ज्यान बच्छ भने किन नगर्ने त हामीले भनेर ज्यान बचाउनको लागि चाहिँ सबैजना तत्पर भएर पूर्वेलीहरू पनि लागिराख्नु भएको छ। त्यो भएर हामी एकदमै खुसी छौँ। हामीले जे सोचेका थियौँ सोचेको भन्दा राम्रो राम्रो भइरहेछ। हाम्रो जीवन भाइले पनि केही भन्नुहुन्छ उहाँले पनि कार्यक्रमको बारेमा?
अब हामीलाई चाहिँ अब हाम्रो मृगौला पीडित बचाउ अभियानमा चाहिँ हामीलाई साथ दिइरहनु भएको छ सिएमजी डान्स सेन्टर बर्गाछीबाट हुनुहुन्छ, काने बगरबाट। उहाँबाट हाम्रो नृत्यको लागि भनेर हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै दिनदेखि साथ दिइरहनु भएको छ। त्यसै गरी हाम्रो उहाँ साउन्ड सिस्टम हुनुहुन्छ, डाइनियाबाट हुनुहुन्छ, उहाँहरूले पनि थोरै मात्रा रकम लिएर हाम्रो मृगौला पीडित भाइलाई सहयोग गर्नको लागि भनेर जुटिरहनु भएको छ साउन्ड सिस्टम पनि। त्यसै गरी हाम्रो गाडी पिकअपको दाईहरू पनि हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई पनि सकुशल यात्रा गराइदिइरहनु भएको छ उहाँहरूले पनि, उहाँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद। र अब हाम्रो आशिष सर केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
के हो,
अब हामी मृगौला पीडित बचाउ अभियान कार्यक्रम लिएर हिँडेको आज चौथो दिन रहेको छ। हजुरहरूसँग भेटघाट पनि भयो। पक्कै पनि हामी मृगौला पीडितलाई बचाउन सक्छौँ भन्ने आशा लिएर हामी पूर्वाञ्चलभरि विभिन्न ठाउँमा कार्यक्रमहरू गरिरहेका छौँ र दर्शकको स्वेच्छा अनुसार जति सहयोग गर्नुहुन्छ त्यति हामी मृगौला पीडितलाई पुर्याउने बाचा गर्दै पुर्याउने नै छौँ भन्दै हाम्रो रश्मिजीले केही भन्नुहुन्छ?
उहाँ चाहिँ फेरि मृगौला पीडितको आफ्नै भान्जी हुनुहुन्छ, भान्जी पनि कलाकारै हुनुहुन्छ।
भान्जी हुनुहुन्छ।
त्यो कलाकार भएकै नाताले हामीले यसरी गरिरहेछौँ होइन त जीवन।
हजुर हजुर
त्यो भएर
खुसी नै छु म पनि मेरो मामाको लागि मैले नि सहयोग गर्न पाउँदाखेरि। धेरै वर्ष भइसकेको थियो मेरो मामाको मृगौला फेल भएर नाजुक अवस्थामा बस्नुभएको। म त्यत्तिकै हेरेर बस्न सकिनँ, मनमा कस्तो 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 फिलिङ भइरहेको थियो। मैले उहाँहरूको सपोर्टबाट सहयोग कार्यक्रम लिएर अगाडि बढ्न पाउँदाखेरि खुसी नै छु। अझै अघि बढ्न पाऊँ भन्न चाहन्छु।
मेन कुरा त हामीले मृगौला पीडितलाई बचाउँ भन्ने हामी सबैको
हजुरको
हजुर
चाहिँ चाहना हो।
हो
भान्जी पनि उहाँ अब हामीले मृगौला पीडितको भान्जी भनेर भान्जी नै भन्न चाह्यौँ होइन। बुनु हुनुहुन्छ, भान्जी हुनुहुन्छ, उहाँ पनि धादिङबाट आउनु भएको छ होइन। उहाँले पनि केही आशा बोकेरै आउनु भएको छ। हाम्रो मुख्य उद्देश्य भनेको मृगौला पीडित कृष्णबहादुर सेढाईलाई बचाउने अभियान छ हाम्रो। त्यो भएर चाहिँ होइन, त्यही भएर हामी लागि परिरहेछौँ।
हो,
अब सम्भवतः अब धेरै कुरा त भगवान्को हातमा पनि छ, अब हाम्रो हातमा त केही छैन। अब माथिबाट जे लेखेर आएको हुन्छ त्यही नै पाइने हो हामीले। त्यो भएर हामीले सकेको सहयोग, हामीले सानो सहयोग गऱ्यौँ भने कसैको ज्यान बच्छ भने किन नगर्ने भन्ने हाम्रो सोचाइ भएर चाहिँ हामीले गरौँ न त। हामी अब कलाकार, हामी पूर्वकै कलाकारहरू मिलेर हाम्रो कला प्रदर्शन गर्दै अनि आउने दर्शकहरूलाई चाहिँ अलिअलि सहयोग माग्दै माग्दै सकेको, अब थोपा थोपा मिलेर चाहिँ समुद्र बन्छ भन्ने हिसाबले हामीले पूर्वाञ्चलभरि पनि पूर्वाञ्चलका एकदमै ठुलो मन भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ। त्यो भएर हामीलाई एकदमै झन् आशा बढेको छ। अब हामीले मृगौला पीडित कृष्णबहादुर सेडाईलाई हामीले बचाउँछौँ कि भन्ने एकदमै हाम्रो सहयोगले गर्दा उहाँ बाँच्नुहुन्छ भन्ने धेरै आशा छ। त्यो भएर हामी लागि परिरहेछौँ।
हजुरको मामा बिरामी हुनुभएको कति समय भयो?
5 वर्ष भयो।
5 वर्ष भइसक्यो है। यो मृगौला पीडित बचाउ अभियान जुन तपाईँहरूले थाल्नु भएको छ, यसमा धेरै कठिनाइहरू आए कि आएनन्?
धेरै कठिनाइहरू पनि आयो, सहज पनि आयो।
सहज पनि आए, कठिनाइ पनि आए है।
कठिनाइ अब कति ठाउँ हामी बाटोमै पनि सुतेको छौँ।
यो यस्तो छ कुरा चाहिँ म बिचमा काटेँ होइन, के भने अब कठिनाइ भन्ने कुरा कस्तो भने अब जाडोको समय छ, राँके, फिदिम, हामी
हजुर भन्नुहोस् न। फिदिम, इलाम,
सबैभन्दा जाडो एरिया भनेकै राखे होइन।
इलाम, मङ्गलबारे, हामी उता के अरे अर्को बिब्ल्याटी, हामी धेरै ठाउँ गर्दै गर्दै हामी चाराली, धुलाबारी, काँकरभिटा गर्दै गर्दै यहाँ लक्ष्मीपुरमा पनि गऱ्यौँ।
बिप्लाटे,
अनि अहिले चाहिँ हामी सुरुङ्गा आएका छौँ होइन।
एकचोटि
अब यो कठिनाइ भन्ने कुरामा कस्तो छ भने पीडामा पनि आनन्द छ।
कठिनाइ आनन्द छ,
एउटा कुरा त हामी पीडामै छौँ, पीडामा भएको मान्छेलाई अलिअलि मलम लगाउँ भनेर हामी लागि परेका हौँ। अब हामीलाई हुने सामान्य पीडा भनेको जस्तो हामी गाडीमै सुत्छौँ राति होइन, जस्तो हामी लेडिजहरूलाई चाहिँ गेस्ट हाउसमा हामी उहाँहरूको लेडिजलाई चाहिँ अब अरू पनि डान्सरहरू हुनुहुन्छ, उहाँहरूलाई हामी बेग्लै राख्छौँ अनि हामी केटाहरू चाहिँ हामी चाहिँ गाडीमै
गाडीमै सुत्छौँ,
गाडीमै
सुत्छौँ। अब चिसो चिसो अवस्था छ, तर पनि यो हामीले लजमा गएर सुत्ने यताउता गरेर खर्च गर्नुभन्दा त्यो पैसाले अलिकति भए पनि सहयोग हुन्छ भनेर हामी चाहिँ त्यसै गाडीमै दुःख गरेर दुःखै त्यो त छ।
जरुरत छ। कति दिन गाडीमै सुत्यौँ, कति दिन बाटोमा पनि सुतेको छौँ,
तर त्यो दुःख चाहिँ हामीलाई दुःख जस्तो लागेको
र कति दिन
दुःख जस्तो लागेको छैन
छैन,
र
एकदम।
किनभने हामीले चाहिँ त्यो दुःखले गर्दाखेरि कसैलाई सुख हुन्छ।
मृगौला पीडित बचाउ अभियान सफल हुन्छ भने
हजुर, त्यो भएर चाहिँ हामी त्यो दुःख हामीलाई दुःख जस्तो लाग्दैन होइन,
कति दिन चाहिँ हामी भोक भोकै पनि प्यास प्यासै पनि कार्यक्रम गरिराख्यौँ उहाँको लागि भनेर।
अब भाइ बहिनी, कलाकार भाइ बहिनीहरू कसैको खुट्टा मर्किरहेको छ, के भइरहेछ, र पनि उनीहरूले हिम्मत हारेको छैनन्। हामी मृगौला पीडित बचाउ अभियानलाई सफल पार्छौँ दाइ भनेर हिँडिरहेका छन्। अझै पनि
त्यस्तै छ। हजुर
अनि त्यसो भए तपाईँहरूको यो मृगौला पीडित बचाउ अभियानमा कृष्णबहादुर सेडाईको 5 वर्षदेखि मृगौला खराब भएको भन्नुभयो होइन।
हजुर,
तपाईँहरूको यो कार्यक्रम चलाउँदाखेरि समाजमा कस्तो रेस्पोन्स आइरहेछ? अरूबाट तिरबाट पनि गर्दै हुनुहुन्छ कि तपाईँहरूकै मात्रै ग्रुपले गरिरहेछ त?
समाजमा चाहिँ अब कस्तो रेस्पोन्स आउँछ भने कतिपय मान्छेले के भन्छन् भने पैसा पसल पसलमा उठाउन जाँदा सहयोग गरिदिनुहोस् भन्दा तिमीहरू यो पैसा के गर्छौ, न दिँदैनौ कि तिमीहरू नै पो खान्छौ कि भन्ने कुरा गर्छन्।
समाजमा
र म जतिले नै यस्तो भन्नुभयो, म के भन्न चाहन्छु भने अब हामी अन्तिम दिन काठमाडौँमा स्टेज अथवा जतै पूर्वैमा हुनसक्छ, कतै पनि हुनसक्छ, त्यतिखेर जतिले सहयोग गर्नुभएको छ हामी सर र नाम पढ्नेछौँ त्यो दिन भने हामी सबैको नाम त्यहाँनिर प्रसारण गर्नेछौँ, छर्लङ्गै हुने गरी।
काठमाडौँ अथवा पूर्वै पनि हुनसक्छ। हजुर, एकदमै सर्लङ्गै हुन्छ यो। हामी कसैले यसमा हामी त एक त हामी सहयोग गर्नलाई हिँडेको होइन, हामीले त्यसो हामी सहयोगको रकमलाई हामीले दुरुपयोग गर्नु पर्थ्यो भने हामीले यो हिँडाउनु पर्ने आवश्यक पनि थिएन।
हजुर,
हामी अरू नै त्यस्तो दुरुपयोग तरिकाले गर्दाखेरि हामी अरूबाटै पनि कमाउन सक्थ्यौँ होला, तर यो हामी कमाउन होइन, यो चाहिँ हामीले सेवा गर्न, कसैको ज्यान बचाउनलाई हिँडेको छौँ।
कसैको ज्यान बचाउन
त्यो भएर होइन उहाँहरूले पनि सोध्नुभयो, त्यसमा पनि एकदम हामी खुसी छौँ, किनभने सोधेरै दिनुपर्छ हरेक कुरा। अब यस्ता हरेक मान्छेहरूले अब बिरामीको नाममा चाहिँ आफूले पैसा होइन हिनामिना गर्ने यताउता हुनसक्छ। त्यो भएर उहाँहरूले सोध्नुभयो, एकदम त्यो एकदम राम्रो कुरा हो, म आत्मसात गर्छु त्यो कुरालाई। र हामीले चाहिँ अब यो मृगौला पीडित बचाउ अभियान यसलाई जसरी पनि सफल पारेर हामीले अहिलेसम्म सफल नै भइरहेछ। हामीलाई विभिन्न प्रशासनहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ होइन।
सहयोग गरिरहनु भएको छ विभिन्न ठाउँबाट
गरिराख्नु भएको छ।
धेरै ठाउँबाट हामीलाई प्रहरी हाम्रो सरहरूले एकदमै हामीलाई सुरक्षा पनि दिइराख्नु भएको छ। अब सुरक्षा दिनु पर्ने त्यस्तो खालको असुरक्षा भएर होइन, तर पनि बाटोको
र यातायात व्यवसायको लागि
बाटोमा यातायातको लागि
कार्यक्रममा चाहिँ अब यातायात अवरुद्ध हुन्छ के हुन्छ, त्यो हिसाबले गर्दाखेरि हामीलाई सुरक्षा पनि दिइराख्नु भएको छ। त्यो भएर अब म समीर सुवेदीको तर्फबाट एकदमै जतिले हामीलाई सहयोग गर्नुभयो तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद सबैलाई।
हामी जसरी पनि मृगौला पीडित चाहिँ कृष्णबहादुर सेडाईलाई बचाउँछौँ भन्ने अभियानमा छौँ। हजुरहरूले पनि अहिले हेरिराख्नु हुने हजुरहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हामी यो भिडियोमा बिरामीको कन्ट्याक्ट नम्बर भन्दा पनि हुन्छ, नत्र त्यहाँ डिस्क्रिप्सनमा लेखेको हुन्छ, त्यहाँबाट तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ।
सहयोग गर्न सक्नुहुन्छ।
हाम्रो सानो सहयोगले कसैको ज्यान बच्छ भने किन नगर्ने, गरेकै राम्रो भनेर हामी यो लागि परिरहेछौँ। र हामी नेपाली भनेको कस्तो भने एकदम मन ठुलो भएका हामी नेपाली छौँ र नेपालीहरूले अब भर्खरै पनि ठुल्ठुला प्रतियोगिताहरूमा पनि नेपालीहरूलाई हामी नेपाली सबैको सपोर्ट भएर चाहिँ विजेता पनि भइरहेको देखिरहेछौँ होइन। श्रृङ्खला खतिवडा पनि अहिले भर्खरै उहाँ मिस वर्ल्डमा चाहिँ राम्रै गरिराख्नु भएको छ। इन्डियामा गएर डान्स गर्नेहरू हाम्रो हुनुहुन्छ, गीत गाउनेहरू हुनुहुन्छ, हाम्रो गायिकाहरू, उहाँहरूलाई पनि सपोर्ट छ भने चाहिँ नेपाली एकजुट भएपछि जे पनि हुनसक्छ भन्ने उदाहरण छ।
मिना घिमिरे हुनुहुन्छ भन्दै
मोना घिमिरे हुनुहुन्छ, हाम्रो अशोक दर्जी हुनुहुन्छ।
तर अलिकति
हुन्छ।
त्यही भएर हजुरहरू सबजनाले चाहिँ एकदम हामीलाई सपोर्ट गर्नुहोला।
म चाहिँ के भन्छु भने मान्छेको जिन्दगी भनेको एउटा माटोको घैँडा जस्तै हो, कतिखेर फुट्छ र कतिखेर मरिन्छ भन्ने थाहा हुँदैन। तर बाँचुन्जेल केही गर्नुपर्छ भन्ने आश र सपना बोकेको हुन्छ। यो सपनालाई अधुरो नराखिदिउँ, जोसुकैको जीवनमा भए पनि यस्ता सपनाहरूलाई पुरा गरिदिनुपर्छ भन्ने उद्देश्यले हामी मृगौला पीडित बचाउ कार्यक्रम लिएर हिँडिरहेका छौँ। कृष्णबहादुर सेडाईको पनि हरेक सपना होलान्, हरेक उद्देश्य होला, पछि गएर डक्टर इन्जिनियर बन्ने केही सपना बोक्नु भएको होला, त्यो सपनालाई हामी अधुरो नराखौँ, किनकि भोलिका हाम्रो नेपालको शान नै हुनुहुन्छ उहाँ पनि। त्यही भएर हामी विभिन्न ठाउँमा कार्यक्रम गरिरहेका छौँ र जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ सबजनाले सहयोग गर्न चाहनुहुन्छ भने त्यहाँ डिस्क्रिप्सनमा नम्बर रहेको छ, त्यो नम्बरमा फोन गर्नुहोला।
अनि रश्मिजी के भन्नुहुन्छ एकचोटि होइन?
ल, अनि कृष्णबहादुर सेडाईको उमेर चाहिँ कति भयो होला?
कृष्णबहादुर सेडाईको उमेर चाहिँ भर्खरै कलिले हुनुहुन्छ, त्यो भएर हामीले सहयोग गरे होइन। उहाँ 22
हजुर, 22 वर्ष।
22 वर्ष हुनुहुन्छ।
वर्षको हुनुहुन्छ। अब उहाँको पनि जीवनमा धेरै सपना छन् होला, ती सपनाहरू नमरुन् भनेर हामीले चाहिँ सकेको सहयोग गरौँ भन्ने विचार,
यस्तो गरिरहेको हिमाल पहाड तराई कोही छैन पराई, हामी नेपाली जहाँ भए पनि नेपालीलाई दुःख पर्दा सहयोग गर्नुपर्छ भन्ने धारणाले हामी चाहिँ यस्तो कार्यक्रम गरिरहेका छौँ।
तर कतिपय दर्शकले के भन्नुहुन्छ भने अब हाम्रो दर्शक महानुभावहरू हामी पहाडीतिर सहयोगदाताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हाम्रो बिरामी कहाँको हुनुहुन्छ भनेर सोद्धाखेरि हाम्रो धादिङको भन्दाखेरि के भन्नुहुन्छ भने उहाँ धादिङको हुनुहुन्छ, हामी यहाँ तराईकोले कसरी सहयोग गर्न मिल्छ भन्ने कुरा पनि गर्नुहुन्छ कतिपय दर्शकहरूले।
सहयोगदाता भन्ने पनि हुन्छ
के भन्न चाहन्छु भने हिमाल पहाड तराई कोही छैन पराई, अघि हाम्रो साथीले पनि भनिसक्नु
तर
भन्नुभयो।
भएको छ। त्यसैले हामी नेपाली हौँ, जहाँ गए पनि हाम्रो मनमुटुमा नेपाली नै छ र नेपाल नै हुनेछ।
जस्तो ठाउँमा भए पनि
ल, अब म रश्मिजीतर्फ जाँदैछु। रश्मिजी, तपाईँहरूलाई यहाँ पूर्वका साथीहरू दाजुभाइहरूले यत्रो सहयोग गर्नुभयो होइन, तपाईँहरूलाई यसबारेमा के भन्नु छ त?
उहाँहरूले मलाई एकदमै सहयोग गर्नुभयो। आशिष, समीर दाजु अनि जीवन दाजुले यति धेरै सहयोग गर्नुभयो कि मैले यतिको सहयोग त अहिलेसम्म कसैबाट पनि पाएको थिइनँ होला, पाउने आश पनि थिएन होला। यति सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको थिएन। सुरुमा मैले उहाँलाई भेटेको थिएँ, उहाँसँग कन्ट्याक्टमा थिएँ होइन। अनि मैले उहाँलाई कुरा गरेँ, मेरो मामा यस्तो यस्तो हुनुहुन्छ भनेर। अनि लु अन्त अनि हामी पनि सहयोग गर्छौँ, जाउँ पूर्व भन्नुभयो। अनि मैले पनि उहाँको सहयोगबाटै अनि मामाको लागि केही गरौँ त भनेर अघि बढेँ। यस्तै हो।
त्यसो भए तपाईँ यसमा खुसी नै हुनुहुन्छ?
हजुर, म
सबैजनासँग राम्रै भइरहेछ, कार्यक्रममा पनि हिँडिराख्नु भएको रहेछ होइन। अब त्यत्रो धादिङबाट आउनुभयो, यता पूर्वको सबैजनासँग एउटा विश्वासका साथ हिँड्नु भएको छ। अनि अब उहाँ मामालाई अहिले कहाँ राख्नु भएको छ त तपाईँहरूले?
मामा अहिले काठमाडौँको धापाखेल भन्ने हस्पिटलमा हुनुहुन्छ, डायलाइसिस गर्दै राखिरहेको छ।
ए, डायलाइसिस गर्नको लागि अब दिनदिनै खर्च बढिरहेको छ।
हजुर, खर्च त पर्ने क्रममै छ।
ए त्यही त। अनि उहाँको अरू परिवारमा कोही हुनुहुन्छ कि हुनुहुन्न मामाको?
परिवारमा हुनुहुन्छ मामाहरू, अर्को मामा हुनुहुन्छ, उहाँ पनि आफ्नै काममा व्यस्तता हुनुहुन्छ। त्यति अब हजुरबा हजुरआमा नि बुढाबुढी नै हुनुहुन्छ, उहाँले गर्न सक्नु नै हुन्छ र के नै अब त्यस्तै हो।
त्यही त, अब हजुरबा हजुरआमाले पनि अलिकति अब गाह्रो भयो होला गर्नको लागि, त्यही भएर तपाईँ आफै हिँड्नु भएको छ।
हजुर, उहाँहरूको स्थिति देखेर मलाई एकदमै मनमा लागेर आयो कि केही गरेर देखाउँ भनेर, अनि म अघि बढेँ। केही गर्दा अब उहाँको जीवन बच्न सक्छ भने यसो पाइला चाल्दा अगाडि बढौँ, सहयोगको हातहरू लिएर भन्ने लाग्यो, अनि अघि बढेँ।
अनि तपाईँहरूले जुन यो कार्यक्रम सुरु गर्नुभएको छ अहिले, जुन फिदिमबाट सुरु गर्नुभयो भन्नुभयो है,
हजुर
हामीले सुरु यताबाटै गर्दै
पूर्वैबाट गरेको
पूर्वैबाट होइन, त्यही त गर्दै गर्दै गर्नुभयो होइन।
गर्दै चाहिँ गयो।
यो कहाँसम्म जान्छ र कति दिनसम्मको गर्ने योजना छ त तपाईँहरूको?
अब हाम्रो योजना भन्दाखेरि आजसम्म 4 दिन भयो होइन।
आजसम्म 4 दिन भयो होला।
अब हामी चाहिँ हाम्रो सल्लाह हुँदैछ, अब अझै केही सहयोग अझै राम्रो गरी चाहिँ हामीले कार्यक्रम पनि एउटा राखेर दमक हुन्छ अथवा काठमाडौँ नै हुन्छ। सीताराम कटेल धुर्मुस दाईसँग मेरो कुरा भएको थियो। दाईले चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनबाट गरौँ भाइ, यतैबाट आउनु अनि यतै गरौँ पनि भन्दै हुनुहुन्थ्यो। म पनि सहयोग गर्छु भाइहरूलाई, पूर्वकै भाइ हो, म पनि पूर्वकै कलाकार भएको कारणले गर्दाखेरि हामी पूर्व पश्चिम केही नभनिकन तपाईँको चाहिँ नेपाली हो हामी, जहीँको भए पनि हामी नेपाली भएपछि नेपालीलाई सहयोग गरौँ भन्ने हिसाबले उहाँले धादिङको कृष्णबहादुर सेडाई हुनुहुन्छ भन्दाखेरि हुन्छ धुर्मुस सुन्तली फाउन्डेसनबाट गरौँला भन्नुभएको छ। अनि अरू पनि कुरा भइरहेछ, उहाँ पनि अब मिलेसम्म चाहिँ हामीले पूर्वैबाट कार्यक्रम गरिरहेछौँ, पूर्वबाटै चाहिँ हामीले सहयोग उठाएको हो, त्यो भएर पूर्वैबाट कार्यक्रम गरौँ कि भन्ने कुरा पनि छ। जस्तो बिहे धुलाबारीको केटीसँग भयो, यतैको मान्छेको अब भनेदेखि होइन, जस्तो जन्तीहरू चाहिँ काठमाडौँ भोज खान जाने भन्ने कुरा भन्दा पनि होइन, अब यताको कुरा चाहिँ यतै चाहिँ गरौँ भन्ने कुरा, यतै कार्यक्रम गरौँ न त, यतैबाट सहयोग उठेको भन्ने पनि छ होइन।
अब के हुन्छ, कार्यक्रम गर्दैछौँ, के हुन्छ कसो हुन्छ
त्यो चाहिँ फिक्स छैन।
छैन।
सल्लाह चाहिँ हुँदैछ
तर अब दाजुहरूसँग पनि सल्लाह
भनेपछि अझैसम्म पक्का भएको छैन तपाईँहरूको कार्यक्रम कहिलेसम्म हो भनेर,
पक्का
कार्यक्रम हुन्छ भन्ने चाहिँ पक्का छ होइन, जस्तो
छ। तर कहाँ गर्ने चाहिँ
कहाँ गर्ने
हस्तान्तरण कार्यक्रम हुन्छ त्यो पक्का छ।
कहाँ कहाँ गएर टुङ्गिने भन्ने चाहिँ पक्का अलिकति भएको छैन होइन।
अब जे जति उठ्छ हामी कार्यक्रम अब कति दिन गर्छौँ होला, लगभग जे जति उठ्छ त्यो चाहिँ हामी अन्तिम दिन स्टेज प्रोग्राम गरेर पत्रकार
सबैको नाम पढेर पनि सुनाउँछौँ हामी,
सबैको नाम पढेर सुनाउँछ,
सम्मेलन गरेर हामी बिरामीलाई रकम दिन्छौँ, जति सहयोग उठेको छ त्यति।
रकम दिन्छ,
सबै नै हामी नाम पढेरै सुनाउँछौँ। यसमा एकदमै क्लियर छ होइन। त्यो भएर भान्जी पनि मृगौला पीडितको भान्जी कृष्णबहादुर सेडाईको भान्जी पनि हुनुहुन्छ। त्यो भएर हामी सहयोग रकम उठेको जति चाहिँ लास्टमा एउटा कार्यक्रम सानो, अब हामीले ठुलो कार्यक्रम गर्नलाई त्यत्रो अब हामी सहयोगको लागि हिँडेको, त्यो भएर हाम्रो बजेटहरू यताउता हुँदैन पनि होइन।
हुँदैन
जति सक्दो हामीले थोरै खर्च गरेर चाहिँ धेरै उभारौँ र उहाँलाई चाहिँ सहयोग गरौँ भन्ने खालको सोचाइ हुन्छ।
सानोतिनो
त्यो भएर भएन भने हाम्रो सन्देशजी हजुरहरू हुनुहुन्छ होइन, हाम्रो मिडिया हुनुहुन्छ शिशिरजीहरू, भाग्य नेउपाने सर हुनुहुन्छ, अब धेरैजना हुनुहुन्छ, हाम्रो पूर्वको पत्रकार हुनुहुन्छ, जस्तै उता अब नेपालभरि नै पत्रकारहरू, उहाँहरूसँग सबैसँग कुरा गर्छौँ। उहाँहरू पनि आउनुभयो भनेदेखि अझ सबैतिरबाट हामी आउने कोसिस गर्छौँ होइन।
सुनमा सुगन्ध हुनेछ
त्यसपछि सबै क्लियर हुन्छ नि त, धेरैजनाले देख्नुहुन्छ। त्यो भएर हाम्रो सोचाइ चाहिँ त्यो छ। अब धेरै ठुलो कार्यक्रम गर्नैलाई हामीले त्यो बजेट छुट्याएर गर्न सकिँदैन, तर सानो भए पनि कार्यक्रम एउटा चाहिँ हामी मिडियालाई चाहिँ बोलाएर हामी
सानो भए पनि एउटा राम्रो बोलाएर
गर्छ।
गर्छौँ, त्यसमा चाहिँ हामी ढुक्क छौँ।
अन्त त के भन्न चाहनुहुन्छ त यहाँ अब यो कार्यक्रमबाट?
अब अन्त त के भन्नु, अब जति जे जति कलेक्सन हुन्छ हाम्रो बिरामी मृगौला पीडित भाइको लागि हामी अन्तिम दिन पत्रकार सम्मेलन गरेर सानोतिनो एउटा प्रोग्राम गरेर हाम्रो समाजसेवी दाईहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई बोलाएर हामी जे जति रकम उठेको छ हामी बिरामीलाई दिन्छौँ।
अग्रज व्यक्तित्वहरूलाई बोलाएर हामी गर्छौँ।
त्यही हो। अब म चाहिँ के भन्नु चाहन्छु,
रश्मिजी तपाईँ भन्नुहोस् न,
मनमा कस्तो लाग्दैछ अन्त्यमा
मनमा कस्तो लाग्दैछ तपाईँलाई? तपाईँले यत्रो साथ पाउनुभयो होइन, अब मामाको उपचार हुन सक्छ हुन सक्दैन, केही सुझावहरू दिनु।
हजुरहरूको दर्शकहरूको राम्रो सहयोग पायो भने उपचार राम्रै हुन्छ। उहाँहरूको पनि सहयोग पाएको छु, अझै अरू पनि सहयोग पाऊँ भन्न चाहन्छु र सबैले मिडियामा हेर्नुहुने सबैले मेरो बोली सुनिरहनु भएको छ। म उहाँको भान्जी हो, मेरो बोली सुन्नुभएको छ, मलाई हेरिरहनु भएको छ भने अझै सहयोग गर्दै जानुहोला, सहयोगको हात अघि बढाउँदै जानुहोला भन्न चाहन्छु।
हेरिरहनु भएको छ? अब अन्त्यमा भन्नुपर्दाखेरि सबैले साथ दिनु होला, हामीलाई यति बेर पनि साथ दिइराख्नु भएको छ होइन। सबैजनाको साथ र सहयोगले गर्दाखेरि हामी नेपाली सबै एकजुट भयौँ भने असम्भव त्यति केही पनि छैन।
केही पनि छैन।
त्यो भएर हामी एउटा सानो हाम्रो तर्फबाट एउटा सानो सहयोग मात्र हो यो। हामीले यसरी ठाउँ ठाउँमा कार्यक्रम गर्दै गर्दै हाम्रो आफ्नो कला प्रदर्शन गर्दै हामीले चाहिँ सहयोग उठाउँदै हिँडिरहेछौँ होइन। त्यो भएर हामी नेपाली सबै देश विदेशमा रहेका सबै नेपालीहरूले चाहिँ हामीले मिलेर गऱ्यौँ भने कृष्णबहादुर सेडाईलाई हामी बचाउन सक्छौँ र बचाउँ भन्ने सबैलाई अनुरोध गर्दै तपाईँहरूले पनि सहयोग गरिदिनु होला।
जतिले पनि हामीलाई अहिलेसम्म सहयोग गर्दै साथ र सहयोग दिइरहनु भएको छ उहाँहरूलाई चाहिँ हामी विशेष गरी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद, हजुर धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा के एक लाइनमा के भन्नुपर्दाखेरि मैले भन्नुपर्दा चाहिँ के भन्छु भने मृगौला पीडित कृष्णबहादुर सेडाईलाई बचाउँ, भगवान्ले पनि हेरिदिनुहोस्, उहाँका पनि धेरै आशा, सेवा नै धर्म हो, उहाँका पनि सपना धेरै होलान्, आशा होलान्, उहाँका चाहना धेरै होलान्, उहाँका चाहना आशाहरू केही पनि नमरुन्, उहाँलाई हामीले बचाइयोस्, उहाँ निको हुनुहोस्, हाम्रो चाहना त्यही हो।
सेवा नै धर्म, सेवा नै धर्म।
उहाँलाई शीघ्र स्वास्थ्य लाभको एकदम धेरै धेरै शुभकामना। यति नै भन्छु आशिषजी।
र जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ देश विदेशबाट, उहाँहरूलाई पनि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग गरिदिनु होला। र नेपालबाट हेरिराख्नु भएकाले पनि यो भिडियो हेरिराख्नु भएको छ भने नि सहयोग गर्न चाहनुहुन्छ भने हजुरको गाउँठाउँमा पक्कै पनि हामी आउनेछौँ होला। यदि आयौँ भने आइगयौँ, नआए पनि हजुरले सहयोग गर्न सक्नुहुनेछ। तल डिस्क्रिप्सनमा नम्बर रहेको छ। र हामी नेपाली एकजुट भयौँ भने के चाहिँ सकिँदैन। हामीले प्रशान्त तामाङलाई इन्डियन आइडलमा जितायौँ, अशोक दर्जीको घर बनायौँ, धुर्मु सुन्तलीले भूकम्पमा परेका पीडितहरूलाई उद्धार गरेर बचाउनु भयो।
बचायो,
हामी नेपाली एकजुट भएपछि जे पनि गर्न सकिन्छ, त्यही आशा र धारणा लिएर हामी कृष्णबहादुर सेढाईको लागि पनि हामी आर्थिक कलेक्सन गर्दै हिँडिरहेका छौँ। अन्त्यमा यही हो मेरो भन्नु चाहिँ।
ल अन्त्यमा म के भन्न चाहन्छु भने हामी चारैजनाको तर्फबाट हजुरहरू आउनुभयो, हामीलाई यसरी हजुरहरूको च्यानलमा यसरी हामीलाई चाहिँ ल्याउनु भयो, बोल्ने मौका दिनुभयो, यसको लागि हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ होइन, नमस्कार भन्न चाहन्छौँ।
बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
र यसरी तपाईँहरूले पनि अब मिडिया भनेको नै सबैभन्दा पावरफुल चिज हो अहिले नेपालमा अथवा यो विश्वमै। हजुरहरू मिडियाले गर्दाखेरि नै धेरै मान्छेको ज्यान पनि बचेको छ होइन। अब अहिले अगाडि बढेको पनि जो हुनुहुन्छ, अब युट्युबबाटै अशोक दर्जी पनि एकाएक भाइरल हुनुभएको थियो।
धेरै मान्छेहरू अगाडि बढिरहेका छन्।
त्यो भएर हजुरहरूले पनि यो भिडियोलाई धेरै लाइक सेयर गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला।
सेयर
तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो त्यो कमेन्ट गरिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। उहाँहरूको पनि अब मिडियालाई सब्सक्राइब गरिदिन नबिर्सनु होला, सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै अब हामी चारैजनाको तर्फबाट एकदम बिदा हुन चाहन्छौँ।
हामी पनि यहाँबाट
नमस्कार।
नमस्कार।
कृष्णबहादुर सेढाई बच्नुहोस्, मृगौला पीडित, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना।
मृगौला।
हस्त नमस्कार।